दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, दुर्गा प्रसाईले अन्ततः सम्पादकहरूसँग माफी मागेका छन्। यसबारेमा विशेष जानकारी के के भने त दुर्गा प्रसाईले यसबारेमा पूरा विवरण रहनेछ। दुईजना मन्त्रीले शपथ लिएका छन् भने दुईजना शपथ लिनबाट वञ्चित भएका छन्। खगेन्द्र सुनारको विवादका कारण उनले मन्त्री बन्न पाएनन्। रवि लामिछाने प्रकरणबारे ठूलो खबर छ। जेनजी आन्दोलनलाई निमित्यान्न पार्न दलहरू किन लागि परेका छन्, यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मन्त्री परिषद तेस्रो चरणमा विस्तार अझै पूर्णता पाएन। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमा आइतबार राष्ट्रपति समक्ष चारजनाको नाम सिफारिस गरेकी थिइन्, तर खगेन्द्र सुनारको नाम विवादमा आएपछि काटियो। गणपतिलाल श्रेष्ठको पनि आइतबार शपथ भएको छैन। जेनजी आन्दोलनको करिब 1.5 महिनापछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार आइतबार तेस्रो पटक पुनर्गठन भएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार दुई मन्त्री डा सुधा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीको शपथ गराएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमा आइतबार राष्ट्रपति पौडेल समक्ष चारजनाको नाम सिफारिस गरेकी थिइन्, तर खगेन्द्र सुनारको नाम विवादमा आएपछि काटिएको हो। गणपतिलाल श्रेष्ठको पनि आइतबार शपथ हुन सकेन। प्रधानमन्त्री कार्की सहित अब मन्त्री परिषद 10 सदस्यीय भएको छ। एकाध महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री थपिन सक्छन्, प्रधानमन्त्री कार्कीको सचिवालय सम्बद्ध स्रोतले भन्यो। अब प्रधानमन्त्रीको नेतृत्वमा यही टिमले नै निर्वाचनसम्म काम गर्ने भएको छ। दोस्रो संविधान सभा निर्वाचन गराउने प्रयोजनका लागि 12 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठन भएको मन्त्री परिषदमा 12 जना मन्त्री थिए। त्यो बेला सबै जस्तो व्यक्तिहरू पूर्व प्रशासन पृष्ठभूमिका थिए भने अहिले पनि 12 जनासम्म मन्त्री बनाउने तयारी छ। वरिष्ठताका क्रममा रहेका अर्थमन्त्री रामेश्वर खनाल त्यही मन्त्रालयबाट अवकाश पाएका सचिव हुन्। पेसाले इन्जिनियर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्। अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन् भने नवनियुक्त स्वास्थ्य मन्त्री डा सुधा शर्मा त्यही मन्त्रालयबाट 14 वर्ष अघि अवकाश पाएकी सचिव हुन्। त्यतिबेला मन्त्रीहरूसँग वैचारिक असहमतिका कारण राजीनामा दिएकी उनी केही समय राष्ट्रसङ्घीय नियोगहरूमा कार्यरत थिइन्। गृहमन्त्री ओमप्रकाश अर्याल पेसाले अधिवक्ता हुन् भने सञ्चार मन्त्री जगदीश खरेल पत्रकार हुन्। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर यन्त्र उपकरणको प्रयोगमा जोड दिएका महावीर पुन नेपालको ग्रामीण भेगमा सूचना प्रविधिको विस्तारबाट सामाजिक सेवामा प्रवेश गरेका र चर्चामा आएका व्यक्ति हुन्। कृषिमन्त्री मदन परियार विभिन्न अध्ययन र सामाजिक क्रियाकलापमा सक्रिय थिए। युवा तथा खेलकुद मन्त्री बनेका बब्लु गुप्ता सामाजिक काममा सक्रिय थिए। कोरोना महामारीका बेला विपदमा परेकाहरूलाई निशुल्क खाना बाँड्नेदेखि आर्थिक अभाव भएका व्यक्तिहरूलाई उनले कपडा बैंक अभियान चलाएका थिए। उनले 100 ग्रुप स्थापना गरेर त्यसै मार्फत विभिन्न कार्यक्रम गरिराखेका थिए। अहिलेसम्मको उपस्थिति हेर्दा सरकारमा महिला, आदिवासी, दलित एवं मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। बब्लु गुप्तालाई मन्त्री बनाएपछि जेनजी आन्दोलनकर्मी र मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। यसअघि मधेसी दलित समुदायबाट रामजी रामको नाम पनि चर्चामा रहे पनि अहिले भने नाम समावेश भएको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी समूहको एजेन्डा पूरा गर्नुपर्ने बताएका छन्। पार्टीद्वारा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले जेनजी आन्दोलनले उठाएका मुद्दा आफूहरूले विगत संविधान सभा चुनावदेखि नै उठाउँदै आएको बताएका हुन्। जेनजी आफ्ना उत्तराधिकारी भएको बताउँदै भ्रष्टाचार, कुशासन र व्यथित विरुद्ध निरन्तर लडिरहने बताए। केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बनाएको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर संविधान संशोधन गरेर मात्र संसद विघटन गरौँ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। चुनावको सन्दर्भमा प्रचण्डले सबै राजनीतिक दललाई निर्वाचन तयारीमा जुट्न आग्रह गरेका छन्। अब चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव सफल पार्नु नै हाम्रो पहिलो कार्यभार हो। सरकारलाई निष्पक्ष निर्वाचनको वातावरण बनाउन आग्रह गर्दछु। चुनाव हुन्छ कि हुँदैन भन्ने होइन, अब चुनावमा लाग्नु बाहेक कुनै विकल्प छैन। त्यस्तै उनले देशभर माओवादी केन्द्रको अभियानप्रति जनविश्वास बढ्दै गएको बताउँदै यस्तो बताएका छन्। उनले भने, हाम्रो पार्टीले अहिले जिल्ला जिल्ला र गाउँसम्म कार्यक्रम गरिराखेको छ। आम जनताले अबको चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्छ भनेर विश्वास व्यक्त गरिराखेका छन्। जेनजी पुस्तासँगको सम्बन्धबारे प्रचण्डले भने, अब जेनजी युवाहरूसँग हाम्रो छलफल हुँदै जाँदा उहाँहरू पनि आफ्नो असली अभिभावक माओवादी नै हो भन्ने निष्कर्षमा पुग्दै जानु भएको छ। उनले पार्टीभित्रको एकतालाई सुदृढ बनाउनु पर्ने बताएका छन्। हाम्रो केन्द्रीय समितिले पार्टीभित्रको एकता विरोधी र नेतृत्व विरोधी प्रवृत्तिलाई एकताबद्ध भएर परास्त गरेको छ। विचार मिल्नेहरूसँग एकता गरिन्छ, तत्काल सम्भव नभई संयुक्त मोर्चा बनाएर अगाडि बढ्न सकिन्छ। कार्यक्रममा संयोजक प्रचण्डले सबै कार्यकर्तालाई सचेत रहन आग्रह गरेका छन्। अहिले पनि प्रतिगामी खतरा कायम छ, तिनीहरू लोकतन्त्र नै खोज्न सकिन्छ कि भनेर लागेका छन्। त्यसैले त्यस्ता तत्त्वहरूबाट समाधान हुनुपर्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विभिन्न 11 देशका नेपाली राजदूत फिर्ता गर्नुको कारण पेश गर्न सरकारका नाममा सर्वोच्च अदालतले आदेश दिएको छ। राजदूत फिर्ताको निर्णय कानुन सम्मत नभएको जिकिरसहित सर्वोच्चमा दायर रिटमाथि न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। छलफलपछि मात्रै अन्तरिम आदेशबारे निर्क्योल गर्ने भन्दै सर्वोच्च अदालतले दुवै पक्षलाई 14 कार्तिकमा अदालतमा उपस्थित हुन भनेको छ। अन्तरिम सरकारले विभिन्न 11 देशका राजदूतलाई 20 कार्तिकसम्म फिर्ता हुन निर्देशन दिएको थियो। यी राजदूतहरू निवर्तमान अर्थात् केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेको हो। सरकारले फिर्ता बोलाएका राजदूतहरूमा चीनका प्राडा कृष्णप्रसाद ओली, जर्मनीका डा शैल रूपाखोती, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका डा नेत्रप्रसाद तिमिल्सेना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरेबियाका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रबहादुर घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका दुर्गबहादुर सुवेदीलाई फिर्ता बोलाएपछि सर्वोच्च अदालतमा रिट परेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लामो समयदेखि युट्युबमा रमाइरहेका दुर्गा प्रसाईले आइतबार बिहान 9 बजे मूलधारका सम्पादकहरूसँग संवादका लागि भन्दै बानेश्वरको एभरेस्ट होटलमा बोलाए। छठपछि ग्यास तेलको समेत आपूर्ति बन्द गर्ने खाले आन्दोलन घोषणा गरेका उनी पहिलोपटक सामूहिक रूपमा मूलधारका मिडियाको सामना गर्दै थिए। सुरुमा सम्पादकहरूसित संवाद भनिए पनि खासमा पत्रकार सम्मेलन रहेछ, जहाँ भिडियोका लागि धेरै युट्युबरहरू बोलाइएको थियो। बिहान 9:30 बजीतिर होटल प्रवेश गरेका प्रसाईले कार्यक्रम 10 बजीतिर सुरु भयो। कार्यक्रममा पोसाक सहितका प्रहरीहरू होटल परिसरमा 9 बजे अगाडि नै आइपुगेका थिए भने सिभिल प्रहरीलाई प्रसाईका सहयोगीले सभा हलभित्र प्रवेश गर्ने अनुमति नभएको भनेर रोके। यसअघि नै सभा हलमा पुगिसकेका प्रसाई मञ्चमा उक्लिए। सम्पादकहरूका लागि मञ्चको अगाडि उनीतिर फर्केर बस्ने व्यवस्था मिलाइएको थियो। आफूलाई विवादित व्यवसायी भनिएको नरुचाउने प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्षका रूपमा चिनाउँदै आएका छन्। यो अभियानमा लागेपछि उनले ब्याङ्क कर्मीलाई कालो मोसो दल्नेदेखि मिडियाका मालिक र पत्रकारको नामै किटेर गाली गलोच गर्दै आएका थिए। अहिले आएर उनले मूलधारका मिडियाबाट साथ खोजेको प्रश्न देखिन्छ। आफूले गरिने शङ्का र लाग्ने आरोप चिर्ने उद्देश्यले हुन सक्छ। प्रसाईले सुरुमै 15-16 प्रति कागज समेत बाँड्न लगाए, जसमा आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा नभएको पत्रदेखि ब्याङ्क ब्याज तिरेको भाउचर पनि नेपाल विद्युत प्राधिकरणले अत्यन्त महत्त्वपूर्ण उपभोक्ता पनि दिएको सम्मान पत्र समेत पेश गरे। दुर्गा प्रसाईले आफ्नी छोरी डाक्टर भएर झापा आजदेखि सेवा थालेको खबर सुनाउँदै बोल्न सुरु गरे। अनि झापामा पूर्व राजालाई उतारेर भएको कार्यक्रमदेखि बल्खु तिनकुने हुँदै जेन्जी आन्दोलनसम्मका प्रसङ्ग निकालेर भूमिका बाँधे। अक्सर भिडियोमा युट्युबरलाई ए भाइ भन्दै बोल्ने गरेका प्रसाई सम्पादकहरू सामु संयमित भएर प्रस्तुत भए। उनले हरेकपल्ट दाईहरू भन्दै सम्बोधन मात्र गरेनन्, आफूलाई झापडमै हाने पनि सहने तर सुझाव सल्लाह र साथ दिन अनुरोध गरे। तपाईँहरूको सुझाव माग्दैछु, त देशै छाडेर जा भन्नुहुन्छ भने पनि जान्छु, झापडै हान्नुहुन्छ भने पनि सहन्छु, आज गाली नै गर्नुहुन्छ भने पनि म तयार छु। प्रसाईले भने, तर दाईहरू मलाई तपाईँहरूको सुझावको खाँचो छ। यस क्रममा दुर्गा प्रसाईले विगतमा मिडियाका मालिक, सम्पादक र पत्रकारलाई दिएको गाली गलोच आरोप र तिनका नाम लिएर बोलेको विषयमा खुलेर क्षमा याचना गरेका छन् र उनले माफी समेत मागेका छन्। आफूलाई सुधार्ने सुझाव सल्लाह सुन्न तयार भएको सन्देश पनि उनले दिएका छन्। विगतमा के भयो, मैले के भने भन्ने तपाईँहरूले पनि भुलिदिनुहोला, त्यसका लागि म माफी माग्न चाहन्छु, मलाई माफ गरिदिनुहोस्, तर अब देश बचाउन हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। सँगसँगै उनले आफू मूलधारका मिडियाबाट सधैँ उपेक्षामा रहेको गुनासो पनि गरे। मैले विगतमा धेरै राम्रा काम पनि गरेको छु, विदेशबाट व्यक्तिगत पहलमा शवहरू उद्धार गरेर ल्याएँ, मुख्य पत्रिका र अनलाइनमा समाचार आओस् भन्ने मेरो चाहना थियो।
भोलिपल्ट हेर्दा कसैले लेखेको पाउँदिन थिएँ, मलाई नराम्रो लाग्थ्यो। यही आवेगमा आफूले केही मिडियाका मालिक र पत्रकारको नामै किटेर बोलेको दुर्गा प्रसाईको स्पष्टीकरण छ र उनले यतिखेर माफी समेत मागेका छन्।